नमस्कार श्रोता मित्र, आज भने हामी विज्ञान दर्पण कार्यक्रममा फेरि एउटा विशेष विषयमाथि कुराकानी गर्नको निम्ति यहाँ स्टुडियोमा उपस्थित छौँ र आजको हाम्रो कुराकानी गर्ने विषय छ जल सङ्कट भनौँ अथवा पानीको अभाव। अहिले विश्वमा पानी यस्तो वस्तु हो जसले सबै जीवन चराचरलाई यो अति आवश्यक रूपमा यो नभइकन जीवन चल्न सक्दैन। त्यस्तो अवस्थामा विश्वव्यापी नै अहिले खास गरेर पिउने पानीको सङ्कट बढिरहेको अवस्था छ। त्यस्तोमा आज हामी यही विषयमा केही कुराकानी गर्नको निम्ति हामी यहाँ स्टुडियोमा उपस्थित छौँ र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ पर्यावरणविद, पर्यावरण संरक्षणलाई लिएर धेरै लामो समयदेखि काम गर्दै आइरहनु भएको एकजना पर्यावरण संरक्षण अभियन्ता, हाम्रो दार्जिलिङ भेगबाट नै उहाँले धेरै लामो समयदेखि पर्यावरण संरक्षणको निम्ति काम गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ भरत प्रकाश राई र सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत जनाउँदछौँ।
नमस्कार।
कुरा गरौँ जल सङ्कट यो एउटा विश्वव्यापी नै अहिले यो सबैको निम्ति यो चुनौतीको रूपमा अघि आइरहेको अवस्थामा सर्वप्रथम त हामीले जल सङ्कट चाहिँ जबकि पृथ्वीमा 4 भागमा 3 भाग पानी छ भनेर भनिन्छ, मानिन्छ, त्यस्तो अवस्थामा आज संसारभरि नै हाम्रो स्थानीय हिसाबमा पनि हामीहरू गाउँठाउँदेखि लिएर हाम्रो सहरहरूमा पनि यो देख्नमा आउँछ कि पिउने पानीको अभाव बढ्दै गइरहेको छ। यस्तोमा यो जल सङ्कट चाहिँ के कारणले गर्दाखेरि यसरी समस्याहरू आइरहेको जस्तो लाग्छ तपाईँलाई?
अहिले घडी भन्नाले केही वर्ष अघिदेखि नै यो जल सङ्कट विश्व स्तरमा एकदमै बढिरहेको हामी देख्दछौँ। यो एकदमै गहन विषय बन्न गइरहेको छ अहिले घडी, किनकि यो जल प्राप्तिमा एकदमै ह्रास आइरहेको छ, कमी भएर जाँदैछ वर्षेनी।
ज्यू।
यसले गर्दाखेरि विश्वमा धेरै मानिसहरू झन्डै भनौँ करिब 785 मिलियन मानिसहरू पानीको निम्ति तडपिरहेका छन्। अनि यसमा 2.7 बिलियन भनिन्छ त्यति मानिसहरू एकदमै पानी नपाएर उनीहरू एकदम पानीको निम्ति सङ्घर्ष पनि गरिरहेका छन्।
ज्यू।
र जसले पानी केही मात्रामा पाइरहेका छन् त्यो पानी पनि प्राय प्राय त्यति शुद्ध छैनन्, प्रदूषित नै रहेको देखिन्छ।
ज्यू।
र यसले गर्दाखेरि अहिले विश्वमा मानिसहरू पानी जडित विभिन्न किसिमका बिमारीहरू उहाँहरूको शरीरमा पस्न गइरहेका छन्। मानिसहरू एकदम अस्वस्थ भएर जाँदैछन्। उनीहरू धेरै मानिसहरू पानीकै कारण मरेर गइरहेका छन्।
ज्यू।
यसमा अझ शिशुहरूलाई झन् ठुलो मात्रामा उनीहरूलाई प्रभाव परिरहेको हामी देख्दछौँ।
ज्यू।
र यसले गर्दाखेरि संसारमा अहिले शुद्ध जल प्राप्तिको निम्ति मानिसहरू सङ्घर्ष नै गरिरहेका छन्। तर यसको कारणहरू थुप्रै छन्। अब किन चाहिँ यत्रो, अब तपाईँले अहिले कुरा गर्नुभयो, अब 3 भाग पानी 1 भाग थल, अब 3 भाग जलमा 1 भाग थल, त्यत्रो पानी हुँदाहुँदै पनि हामीले अहिले जल सङ्कट परिरहेको कारण चाहिँ के छ भने अब समुद्र तको पानी त पिउन अयोग्य नै छ, नुनिलो छ, त्यसमा किसिम अब प्रदूषण छ, त्यो त अब पिउनै हुँदैन।
ज्यू। ज्यू।
Water water everywhere, not a single drop to drink भनेको जस्तै त्यसमा त्यस्तो छ।
ज्यू।
र शुद्ध जल चाहिँ विशेष गरेर हामीले प्राप्त गर्छौँ हिम नदी, हिमालय अनि जङ्गलदेखि त्यो निस्केर प्रस्फुटित भएर आएको पानी चाहिँ एकदमै शुद्ध हुन्छ।
ज्यू।
अनि जमिनभित्र पनि पानी रहेको हुन्छ, त्यो पनि जमिनभित्र पनि पानी प्राय प्राय शुद्ध नै रहेको हुन्छ। र त्यसरी चाहिँ हामी पानी चाहिँ शुद्ध रूपमा चाहिँ प्राप्त गर्न सक्छौँ।
ज्यू।
तर के छ भनेदेखि अहिले घडी मानिसले जङ्गलको भूमिकालाई त्यति बुझ्न सकेका छैनन्। साइन्टिस्टहरूले त भन्छन्, वैज्ञानिकले भन्छन् पानी चाहिँ विशेष गरेर जङ्गलबाट नै उत्पत्ति भएर आउँछ, जङ्गलले गर्दाखेरि नै पानी हुन्छ भन्ने कुरो छ। सरकारले पनि यस कुरो बुझाउने कोसिस त गरेका छन्, तर त्यो सबै कुरो व्यवहारिक रूपमा चाहिँ हुन गएको छैन, हुन सकेको छैन।
ज्यू।
केवल यो भनाइलाई मात्रै जोड दिइरहेका छन्, तर वास्तविक रूपमा चाहिँ यो कार्यक्रम उति सन्तोषजनक भएको छैन।
ज्यू।
र अहिले देख्दछौँ जङ्गलको भूमिका यत्रो ठुलो हुँदाहुँदै पनि मानिसले जङ्गलमाथि विजय गरिरहेका छन्, जङ्गललाई नाश गरिरहेका छन्। अहिले जङ्गलमा नि अहिले धेरै ठुल्ठुलो प्रोजेक्टहरू जस्तै खनन कार्यहरू हुँदैछ, खनिज द्रव्य निकाल्नुमा त्यतिकै जङ्गल नाश गरिरहेका छन्।
ज्यू।
ठुला ठुला फोर लेन बाटोहरू, सडकहरू पनि निर्माण गरिरहेछन्। अनेकौँ अनगन्ती रुखपातहरू काटिएर सहरीकरण भइरहेका छन्, गाउँ बस्तीहरू बस्दैछन्। र यो सब कारणले गर्दाखेरि जङ्गल एकदमै दिनोदिन नाश भएर गइरहेकोले पानीको स्रोतहरू पनि सबै सुकेर गइरहेको हामी देख्दछौँ।
ज्यू।
र यो जल सुरक्षित राख्नु हो भने जल स्रोतलाई चाहिँ हामीले बचाउन सक्यौँ भनेदेखिलाई चाहिँ हामीले जल अवश्य नै हामीले शुद्ध रूपमा पाउन सक्छौँ।
ज्यू।
झन् यो पहाडी इलाकामा चाहिँ हामी देख्दछौँ, जस्तै हाम्रो दार्जिलिङकै कुरा गरौँ, दार्जिलिङ क्षेत्रको कुरा गरौँ, टाइगर हिल यो जसलाई चाहिँ हामी सिन्चेल अभयारण्य भूमि भनिन्छ, सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरी, त्यसको वरिपरिबाट प्रशस्त रूपमा जलधाराहरू प्रस्फुटित भएर बगेर मुनि मुनि आइरहेका छन्।
ज्यू।
धारा पँधेर त्यहाँदेखि खोलाको रूपमा आइरहेको देख्छौँ हामी।
ज्यू।
त्यहाँबाट हामीले प्रशस्त रूपमा शुद्ध जल प्राप्त गर्न सक्छौँ। तर अहिले घडी त्यो जङ्गलबाट पनि धेरै धाराहरू अहिले सुक्दै गइसकेका छन्, धेरै सुकिसकेका छन्। गत वर्ष मात्र फोर्सेपबाट हामीले नै त्यहाँ सर्वेक्षण गर्दाखेरि धेरै धाराहरू सुकिसकेको हामीले देख्यौँ, यो विशेष गरेर शिशिर ऋतुमा, यो विन्टरको सिजनमा।
ज्यू।
र अहिले घडी हाम्रो पहाडको खोला नालाहरू पनि यो रेन फेड स्ट्रिम्स भएको छ, मतलब वर्षाको ऋतुले मात्रै चल्ने भएर आएका छन्। वर्षा ऋतुमा पानी आउँछ र त्यहाँनिर त्यसमा खोलामा ठुलो देखिन्छ, एकदमै भयावह रूपमा खोलाको रूप पनि देखिन्छ, पहिरोग्रस्त हुन्छ, चारैतिर पहिरो पनि जान्छ।
ज्यू।
तर जब यो वर्षा ऋतु शेष भएर जान्छ, यो विशेष शिशिर ऋतुमा त यता खोलाहरू प्रायः सब सुकिसकेको देखिँदैनन् पनि।
ज्यू।
यस्तो स्थिति अहिले हाम्रो पहाडी अञ्चलमा पनि छ। र त्यसले गर्दाखेरि हामी त भन्छौँ जङ्गललाई चाहिँ हामीले एकदमै सुरक्षित राख्नुपर्छ र सही प्रजातिका रुखपात चाहिँ डिपार्टमेन्ट फरेस्ट वन विभागले व्यापक रूपमा रोप्न सके खुबै राम्रो हुने थियो। तर अहिले घरि के देख्दछौँ भने हाम्रो यो सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरीभित्र जो पहिलेका रुखपातहरू थिए आजभोलि एकदम कम सङ्ख्यामा देखिन्छ, प्रायः काटिसकेका छन्।
ज्यू।
तर अहिले मालिङ्गोले एकदमै त्यसलाई खतमै बनायो। मालिङ्गोले यति साह्रो जकड्यो कि हाम्रो जङ्गल नयाँ पौधा उम्रिन सकेका छैनन्। जति छ तिनीहरूलाई पनि एकदमै बढ्न राम्रो दिएन, मालिङ्गोले पुरै सखा पारिसकेको छ। र यसले गर्दाखेरि जति उँधोबाट बहिआएको हावामा जो हामी पानीको कण हुन्छ त्यसमा हामीले चिसो फिल गर्छौँ, त्यो आउँछन्।
ज्यू।
तर त्यहाँ रुखपात जो छ त्यसले चाहिँ त्यो ठुलो खालको चौडादार पत्ता भएको, बाक्लो पत्ता भएको रुखपातै छैन। त्यसले गर्दाखेरि त्योलाई आफूतिर खिच्ने क्षमता त्यो बाँसमा हुँदैन।
ज्यू।
त्यसले गर्दाखेरि त्यो बाफो त्यसै कता कता सतातुल्य भएर जान्छ र पानी त्यहाँनिर रुखपातले लिन सक्दैनन् र त्यसो हुँदाखेरि पानीको त्यहाँनिर उयो उत्पत्ति हुँदैन।
ज्यू। ज्यू।
र त्यो स्थिति अहिले आइरहेको छ। र हामी फरेस्ट डिपार्टमेन्ट धेरैपल्ट भनिसक्यौँ, लेख्यौँ पनि कि सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरीलाई चाहिँ एकदमै सही प्रजातिको रुखपात चाहिँ रोप्न एकदमै दरकार छ। जो पहिले थियो त्यस्तो चाहिँ हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले बारम्बार भनिरहेको छौँ, तर त्यो हुन सकेको छैन।
ज्यू।
यो स्थिति छ। र यसले गर्दा के छ भनेदेखिलाई पानीको डिमान्ड चाहिँ एकदमै बढिरहेको छ, माग बढिरहेको छ। किन मानव जनसङ्ख्या बढेको बढेकै छ, पानीको मान्छेलाई माग त्यति नै अब भइरहेकै हुन्छ। त्यसैमाथि अहिले के छ भने मरोमाथि कात्रो भने जस्तै हाम्रो अहिले आधुनिकरण गरिएको जो छ, मानिसको जीवनशैली एकदमै सुगम र एकदमै सजिलो बनाउनुमा जो मानिसहरूको इच्छा छ, त्यसले गर्दाखेरि के भयो भने हामीले अहिले जति पनि अहिले घरहरू नयाँ बनिरहेछ सबै वेस्टर्न पश्चिमी देशको त्यो टोइलेटहरू क्या त हामीले जडान गरेको छौँ, घरभित्रै राखेको छ।
ज्यू। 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 ज्यू।
त्यसले गर्दा त्यसको पानी झन् बेसी मात्रामा प्रयोग गर्नुपर्छ, सफा राख्नु पऱ्यो, न दुर्गन्ध आउँछ। त्यसले गर्दा पानीको एकदमै बेसी मात्रामा त्यहाँ खपत भइरहेको छ। त्यसले गर्दा पानी बेसी चाहियो। लुगाफाटा धुन पनि अहिले डिटर्जेन्ट जो साबुन चाहिँ एकदमै कडा खालको छ, फिज बेसी आउने कडा, त्यसलाई पनि धुनुलाई बेसी मात्रामा पानी चाहियो, त्यो खालको छ।
ज्यू।
फेरि भएन हामीले घरद्वारलाई अब किसिम किसिम फिनेलहरू, ब्लिचिङहरू के के लगाउने गरेकोले गर्दाखेरि तिनीहरूलाई पनि हामीले त्यहाँ पानी प्रयोग गर्नुपर्छ। र त्यो जम्मै पानीहरू चाहिँ अहिले के भएको छ भने बगेर प्रदूषित विभिन्न रासायनिक पदार्थहरू मिसिएर त्यो ओह्रालो बग्छन्, तल गएर खोलामा मिसिन्छ र त्यो खोलाको पानी प्रदूषित भएर जान्छ।
ज्यू।
र रहेको पानी जो अलिकति हामीले खानु लागेको थियो त्यो पनि हाम्रो त्यही किसिम किसिमको प्रदूषणहरू हामीले फ्याँक्ने हुँदाखेरि पानी बगेर जाँदाखेरि खोलाको पानी प्रदूषित भएर गइरहेको छन्।
ज्यू।
त्यसैमाथि अहिले देख्दछौँ गाडी यति बिघ्न सङ्ख्या बढेर गयो, प्रत्येक गाडीलाई धुनमा खोलामा सबै ड्राइभर भाइहरू जान्छन्, खोलामा पुरा साबुन लगाएर किसिम किसिमको साबुन लगाएर धुने गरेका छन्। त्यसले गर्दा पनि खोलाको पानी पनि सबै नै प्रदूषित भएर गइरहेको छ अहिले घरि।
ज्यू।
र यस्तो स्थिति अहिले छ र पानी त छ तर हामीले नै प्रयोग गरेर त्यसलाई प्रदूषित बनाइरहेका छौँ। र यसको निम्ति चाहिँ अब हामीले खै अब जागरुकता अभियान त गरिरहेका छौँ र पनि त्यो एउटा त्यति इफेक्टिभ भएको छैन। त्यसलाई पनि अब सरकार पक्षबाट भयो भने सरकारले पनि त्यसलाई अलिक सङ्घ संस्थानहरूलाई, एनजिओ जो छ काम गरिरहेका छन् उनीहरूलाई पनि सपोर्ट गरेर जनसाधारणमा यो पानीको प्रयोगमाथि एउटा राम्रो ज्ञान दिने कार्यक्रम अपनाउन सक्यो भने धेरै मात्रामा हामीले पानीलाई प्रदूषित हुनदेखि रोक्न सक्नेछौँ।
ज्यू। ज्यू।
पानीलाई अब हामीले एकदमै त्यो ल्याभिसली खर्च गर्नु पनि त भएन, त्यसलाई अब सञ्चय ठिक प्रकारले गर्न सक्नु पर्यो।
ज्यू।
त्यो एउटा हामीले विशेष अभियानै चलाउनु पर्छ जस्तो मलाई लाग्छ।
ज्यू।
र अर्को कुरो चाहिँ के छ भने हाम्रो गाउँ बस्तीतिर पनि सबैलाई नै सम्झाएर विशेष गरेर वृक्षरोपण कार्यक्रम अप्नाउनु पर्छ व्यापक रूपमा, ताकि पानी अब प्राकृतिक रूपमा सोसेर जराबाट फ्याँक्ने जो प्रक्रिया त्यसलाई अझ बढाउन सकियोस्। रुखपात छ भने स्याल हुन्छ, स्याल भएपछि घामको त्यो डाइरेक्ट हिट जमिनमा पर्दैन, खोला नालामा पर्दैन, सिमसारमा पर्दैन। त्यसो हुँदा त्यो रुखपातले नै त्यसलाई स्याल दिँदाखेरि त्यो पानी बाफ भएर उडेर जाँदैन, सुक्दैन र पानीको जलस्रोत पनि राम्रै भएर बस्छ।
ज्यू।
नत्र भने रुखपात छैन भने सिमसारहरू पनि सुकेर जान्छ।
ज्यू।
यो स्थिति अहिले भइरहेकै छ। धेरै सिमसारहरू अहिले हाम्रो पहाडी अञ्चलदेखि हराएर गइरहेको छ। यसलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ।
ज्यू।
र अर्को कुरो अब जल, अब सरकारले चाहिँ जल परियोजनाहरू धेरै नै सेन्ट्रल गभर्मेन्टले अप्नाइरहेका छन्। परियोजना थुप्रै छ, हरघर जल भन्ने कुरो छ, अमृत थियो, अहिले केन्द्रीय सरकारद्वारा प्रायोजित परियोजनाहरू चालु भइरहेका छन्।
ज्यू।
तर त्यसमा पनि त्यति त्यो सन्तोषजनक हुन सकेको छैन। र एकदम पारदर्शी रूपमा चाहिँ काम गरियो भने यो सरकारको परियोजना त्यसै अति राम्रो छ, सबै हाम्रो जनजनार्दनलाई यसको सुविधा प्राप्त हुन्छन्।
ज्यू।
तर यसमा चाहिँ यही कुरो अलिक भ्रष्टाचार युक्त भएकोले गर्दाखेरि चाहिँ यसमा अलिक रोकथाम चाहिँ गर्नु सरकारको एकदम जरुरी छ। र यसमा जनता पनि यसमा सजग हुनु पर्यो।
ज्यू।
जनताले पनि सरकारको जुन चाहिँ परियोजनालाई सफल गर्नमा सहयोग पुर्याउनु पर्छ मलाई जस्तो लाग्छ।
ज्यू। ज्यू। यो तपाईँले अघि सुरुमा भन्नुहुँदै थियो जल, यो बडा रोचक लाग्यो मलाई पनि। जस्तो कि पहाडी अञ्चलको कुरा गर्दाखेरि कसरी चाहिँ जलको स्रोतहरू बनिन्छ भन्ने क्रममा तपाईँले एउटा मजाको कुरा गर्नुभयो। त्यो के हो भन्दाखेरि जस्तो सागरहरूबाट उडेको बाफ जुन चाहिँ हावाले बोकेर ल्याउने पानीको कणहरू हुन्छ, जति जति माथि उडेर हिमाली क्षेत्रमा आइपुग्छ, हिमाली क्षेत्रमा भएको घना जङ्गलमा रहेको रुखपातहरूले जो चाहिँ प्राकृतिक रूपमै त्यहाँनिर पहिलादेखि थियो, कति छ होला अहिले पनि होइन, ती रुखपातको पातहरूले त्यसलाई सोचेर त्यो शुद्ध जलको स्रोत बनाउनुमा त्यसले ठुलो भूमिका खेल्छ। त्यसोसले गर्दाखेरि जङ्गलको सबभन्दा ठुलो भूमिका छ खास गरेर पहाडी अञ्चलमा, हिम क्षेत्रहरूमा भन्ने तपाईँले जुन कुरा गर्नुभयो यो एकदमै मजाको कुरा लाग्यो। जस्तो तपाईँले केही उदाहरण दिनुभयो यहाँनिर अहिलेको हाम्रो यो दार्जिलिङको सन्दर्भमा भएको सिन्चेलको अवर्ने जहाँनिर छ त्यहाँतिर जङ्गलमा ठुलो रुखहरू नभएर अब पर्याङ भन्ने उद्भिदहरू मात्रै भएको छ, जसले गर्दाखेरि जसको चाहिँ पात ठुलो हुँदैन अथवा पानी सोच्ने किसिमको त्यसको क्षमता हुँदैन प्राकृतिक रूपमै। त्यसको सट्टामा कि जब अरू रुखहरू यस्तो रुखहरू छ जसले चाहिँ पानीलाई सोचेर राख्छ र त्यस्तो किसिमको रुखपातहरू पहिलेको तुलनात्मक हिसाबमा अहिले कम्ती छ, कमी भएको कारणले गर्दाखेरि पनि एउटा हो भन्ने तपाईँले बताउनु भयो। यो बडा रोचक लाग्यो। हुनसक्छ कि हामीले सबैलाई आम हिसाबमा हेर्नु हो भनेदेखिलाई जङ्गल पहिलाभन्दा अहिले कम्ती नै छ होइन। कुनै समयमा घना जङ्गल हुन्थ्यो भनेदेखिलाई अहिले घरहरू धेरै छ, त्यो जङ्गलहरू कम्ती भएको एउटा त हामीले यो मान्न पर्ने कुरो भयो। अर्को कुरो तपाईँले यहाँ भन्नुहुँदै थियो जुन जल स्रोतमा जङ्गल एउटा स्रोत भयो शुद्ध जलको भनौँ है, जल त पिउने पानीको, किनभने पानी त विश्वमा हेर्नु भनेदेखिलाई व्यापक छ तर सबै पानी पिउन सकिँदैन भनिन्छ। रेकर्डले त यो पनि भन्छ सर, 99% पानी चाहिँ हामीले प्रयोगमा ल्याउन सक्दैनौँ किनभने त्यो नुनयुक्त छ भनेर भन्छ नि। त्यो जति हामीले शुद्ध जलको रूपमा प्रयोग गर्ने स्रोत चाहिँ खासमा कुल पानीको त्यो जुन चाहिँ भल्युम छ त्यसको चाहिँ 1% मात्रै हो भन्छ नि सर।
हजुर, ठिक हो, 1% जम्मा।
त्यसमा चाहिँ कुन कुन जल स्रोतहरू चाहिँ शुद्ध जलको स्रोतमा आउनु सक्छ?
जस्तै अन्टार्क्टिकाको हिम अब त्यहाँनिर है जो भण्डार छ त्यो शुद्ध छ। त्यस्तै हिमालयको ग्लेसियर जो भनिन्छ, हिम नदीहरू छ, त्यो खुबै स्वच्छ छ। अनि जङ्गलबाट जो भित्र बगिआएको पानीमा त्यो स्वच्छता छ, त्यसमा चाहिँ कुनै कुराको सम्मिश्रण चाहिँ छैन।
ज्यू।
जस्तै एकजना मेरो साथी अस्ट्रेलियामा हुनुहुन्छ, डाक्टर डेभिड भने, उहाँले अन्टार्क्टिकामा अस्ट्रेलियाको फर्स्ट एक्सपिडिसन गर्नुभएको थियो अन्टार्क्टिका।
ज्यू।
उहाँले सिक्किम हिमालमा जाँदाखेरि उहाँले कुरा गर्नुभएको थियो, उहाँ चाहिँ लिडर हुनुहुन्थ्यो अस्ट्रेलियाको।
ज्यू।
उहाँले त्यो विषयमा पिएचडी पनि गरेको र अन्टार्क्टिकाको जो हिउँ उहाँले शोधकार्य यसमा गर्नुभयो, एकदमै क्रिस्टल क्लियर, एकदम त्यसमा कुनै सम्मिश्रण नभएको शुद्ध जल मात्रै त्यहाँ रहेको उहाँले भन्नुभएको थियो। त्यसरी नै मैले उहाँलाई वेस्ट सिक्किम हिमालय लगेको थिएँ राथोङ ग्लेसियरमा। त्यहाँ जाँदा उहाँले नै त्यो कुरो पनि उहाँले त्यहाँनिर हेरे, विचार गरे, यताउता गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो साँच्चै नै हिमालको हिउँ पनि एकदमै अन्टार्क्टिका जस्तै स्वच्छ शुद्ध रहेछ भन्ने कुरो गर्नुभएको थियो।
ज्यू। ज्यू।
यो कुरो एकदमै सही हो। त्यसरी नै जङ्गलबाट निस्केर आउँछन्, ओह्रालो पानी आउँछ, त्यो चाहिँ प्रत्येक रुखले आफूले आफ्नो पत्ताबाट त्यसलाई आफूले खिचेर एक्सेस बेसी भएको पानी चाहिँ जराबाट फ्याँक्छन्।
ज्यू।
जरा फ्याँक्दा चाहिँ एउटा रुखले झारले त्यसो फ्याँक्दै ओह्रालो आउँदाखेरि एकदम भ्यालीमा हुँदै हुँदाखेरि सबैको त्यो जरा हुँदै हुँदा त्यो एउटा धाराको रूपमा या त यो खोला पानीमा परिणत हुन्छ त्यो।
खोलाको पानी। ज्यू।
त्यसमा त्यो पनि एकदमै शुद्ध हुन्छ। यदि जङ्गलभित्र त्यस्तो खालको कुनै केमिकल्सहरू मान्छेले गएर फ्याँकेको छैनन् भनेदेखिलाई त्यो चाहिँ एकदमै शुद्ध हो।
छैन।
त्यो चाहिँ राम्रो कुरो हो। र यस्तो छ। र अर्को कुरो चाहिँ मलाई यहाँ भन्नु चाहेको चाहिँ अब पानीको स्रोत त अब सुकेर जाँदै नै छ, यसमा कसैको ध्यान छैन। मैले धेरैपल्ट पनि भने, यो दार्जिलिङको म्युनिसिपालिटीलाई पनि भने, हाम्रो पिएचई डिपार्टमेन्टमा पनि भने, त्यहाँदेखि सरकार अब वेस्ट बङ्गालको फरेस्ट डिपार्टमेन्टमा पनि भन्यो कि यो जुन चाहिँ जल स्रोतहरू छ जो जङ्गलभित्रै छ, हामी वाटर सेड भन्छौँ, त्यो हाम्रो माथि हाम्रो पहाडी सुर्केहरू हुन्छ, त्यसमा जङ्गलहरू हुन्छ, त्यसबाट चाहिँ पानीको चाहिँ त्यहाँबाट चाहिँ प्रस्फुटित हुन्छ, ओह्रालो आउँछ त्यहाँनिर, त्यो उँधोबाट बहिआएको जलकण हावा त्यहाँ एकदम माथि सुर्केमा ठोकिन्छ, त्यहाँदेखि त्यो रुखपातले लिन्छ, त्यो भएर अनि ठुल्ठुलो तपाईँको उयो ढुङ्गाहरू हुन्छ नि, ठुलो चट्टानहरू हुन्छ, त्यसले पनि सोस्छ पानी।
ज्यू।
किनभने हामीले देख्दछौँ कि कतिवटा गाउँठाउँमा ठुला ठुला चट्टानहरूको मुनि पानी निस्किरहेको, त्यहाँ हामी देवीस्थान पनि हामी त्यहाँनिर हामी निर्माण गर्छौँ, देवीस्थान भनेर पूजा पनि गर्छौँ।
ज्यू ज्यू।
प्रकृतिले दिएको जस्तै सन्दकपुरमा तपाईँ जानुभयो भने त्यहाँ ठुल्ठुलो चट्टान त्यसको मुनि पानी हुन्छ, किन त्यहाँ उँधोबाट बहिआएको चिसो त्यहाँ ठोकिन्छ, त्यहाँदेखि बिस्तारै बिस्तारै पानीमा परिणत हुन्छ र त्यसको फेदमा पानी नै हुन्छ।
ज्यू।
र यस्तो कुरोहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो कुरो हो। अब त्यसलाई पनि अब के छ भने त्यो कुरो अहिलेसम्म हुन सकेको छैन।
ज्यू।
फेरि भएन तपाईँ के छ भने अहिले सिक्किमले एउटा राम्रो काम गरिरहेछ, मरिसकेको सुकिसकेको जलस्रोतहरूलाई पनि उनीहरूले पुनः जीवित बनाउँदैछन्। एउटा टेक्नोलोजी छ, त्यो काम उनीहरूले अहिले गर्दैछन्।
ज्यू।
धेरै धारा विकास योजना भन्छ, त्यो उनीहरूले अहिले गर्दैछन्।
ज्यू।
कति ठाउँमा त राम्रो पनि भएर जाँदैछ र कालिम्पोङमा पनि यो कुरो सुरु गरिएको थियो। कालिम्पोङमा एक दुई ठाउँमा धारा विकासमा उन्नति हुँदैछ र यो एउटा कुरो भयो। अर्को चाहिँ सहरी क्षेत्रमा चाहिँ वाटर हार्भेस्टिङ सिस्टम चाहिँ एकदमै गर्नु जरुरी छ। अब चाहिँ अब बर्खामा पानी पर्छ, त्यसमा हामीले त्यसलाई चाहिँ सञ्चय गर्ने ट्याङ्कीहरू राख्नु पर्यो, कि त अब जमिन छ भने सिमेन्टको बनाएर राख्दा पनि भयो, कि त नभए ठुलो ठुलो हजारको रिजर्भेयर राखेर राख्दा पनि भयो।
ज्यू।
छप्परको पानीलाई मजाले त्यसलाई पाइप लगाएर त्यो रिजर्भेयरमा लगाउन सकिन्छ र त्यो पानीलाई पनि हामीले शुद्धिकरण गर्न सक्छौँ।
ज्यू।
छप्परबाट आएको पानीलाई त्यसलाई सञ्चय गर्न सक्छौँ। जब जब पानी कोही बेला पर्छ पहाडी अञ्चलमा, त्यसलाई चाहिँ हामीले सञ्चय गर्न सक्छौँ।
ज्यू।
त्यो सिधै खोलामा बगेर जानुभन्दा त्यसलाई चाहिँ सञ्चय गरेर राख्यो भने हामीले त्यसलाई शुद्धिकरण गर्नु सक्यौँ भनेदेखिलाई त्यसलाई हामीले नुहाइधुवाइ गर्नु सक्छौँ, पिउनु पनि कति कुरामा पिउन सक्छौँ, त्यहाँदेखि गाईबस्तुलाई दिन सक्छौँ, खेतीबारीमा पनि लगाउन सक्छौँ। यो कुरो चाहिँ अब एकदमै गर्नुपर्छ।
ज्यू।
र सहरमा चाहिँ त्यो कुरो गर्नु छैन, लुगाफाटा धुनु चाहिँ नुहाउनु चाहिँ सुविधा हुन्छ।
ज्यू।
त्यो प्रत्येकलाई चाहिँ गर्नु लाउनुपर्छ। यसमा सरकार पक्षबाट एकदम मानिसलाई सहयोग पुर्याउनु सक्नु पर्यो। त्यो गरेन भने त पानी त पर्छ, हतत बगेर जान्छ, उल्टा त्यसले पहिरो चलाउँछ, किसिम हुन्छ केही न केही।
ज्यू।
र त्यसलाई बर्खाको पानीमा सञ्चय गर्ने काम चाहिँ सरकारले नै एकदमै मानिसहरूलाई त्यसमा आर्थिक सहयोग गरेर पुर्याउन सक्यो र तक्निकी ज्ञान पनि दिन सक्यो भने चाहिँ अति राम्रो।
ज्यू। यही कुरामा एउटा कुरा जोडौँ, त्यो हामीले कहीँ कहीँ सानो श्रेणीहरूतिर पढ्दै आएको हामीले यहाँको यो आञ्चलिक हिसाबमा कुरा गऱ्यौँ भनेदेखिलाई भारत वर्षको पश्चिम बङ्गाल राज्यमा एउटा इन्ट्रेस्टिङ लाग्छ, यो बडा रोचक लाग्छ। पश्चिम बङ्गाल राज्यको पनि दार्जिलिङ जिल्ला चाहिँ यस्तो जिल्ला अरे जहाँ चाहिँ सबभन्दा धेरै वार्षिक रूपमा वृष्टिपात हुन्छ भनेर भनिन्छ। तर हामीले धेरै समयदेखि यो अवस्था देखिरहेछौँ, दार्जिलिङ, खरसाङ, कालेबुङ जस्तो सानो सानो सहरहरूमा पनि, खास गरेर सहरको कुरा गर्नुपर्दाखेरि सहरी जीवनमा पानीको आवश्यकता आपूर्ति गर्न चाहिँ गाडीहरूले दैनिक रूपमा ओझार्नुपर्ने स्थिति, जबकि यो वार्षिक रूपमा वृष्टिपात चाहिँ यो ठाउँमा चाहिँ सबभन्दा ज्यादा हुन्छ भनेर भनिन्छ।
हजुर
त्यसको हिसाबले भनेदेखिलाई यहाँनिर पानीको स्रोतहरू त प्रशस्तै हुनुपर्ने हो भन्ने लाग्छ।
हजुर।
यसमा तपाईँले कसरी बुझ्नुहुन्छ?
पानीको स्रोत त यहाँनिर धेरै नै थियो। अगाडि यसरी गाडीले बोकेर मान्छेलाई घर घरमा बेच्नु कुरा आउँदैन थियो। हामी पनि दार्जिलिङमा धेरै वर्ष, म झन्डै 50-52 वर्ष बसिसकेँ, त्यस्तो स्थिति थिएन। तर जब जङ्गलको विनाश हुन थाल्यो त्यहाँदेखि दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ पानीको समस्या भोग्नु पर्यो।
ज्यू।
किन अब सहरमा त सर्वाह गर्नु पर्यो जनतालाई पानी त सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरीबाट लिएर। सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरीमा तपाईँको झन्डै 28वटा प्राकृतिक धारहरू थियो, सानो सानो खोलाहरू थियो।
ज्यू।
त्यो ब्रिटिसको टाइममा चाहिँ एउटा ठुलो नाली बनाएर लेकमा लगेको थियो र प्रत्येक खोलाबाट चाहिँ त्यहाँनिर जडान गरिदियो पानी र ठुलो मुस्लोमा त्यहाँनिर लेकमा पस्थ्यो।
ज्यू।
दुईवटा लेक ठुल्ठुलो थियो, प्रशस्त पानी।
ज्यू।
अहिले त्यो जुन चाहिँ जडान गरिने त्यो खोलाहरू थियो तिनीहरूको पानी छैन। अहिले घरि 3टा कि 4टा मात्रै जीवित छ, सबै सुकेर गयो।
त्यस्तो भएर गयो। अब त्यो जुन चाहिँ सानसानो झोडाहरू थियो त्यसबाट पानी आउँथ्यो, अहिले सबै सुकेर गइसक्यो। तिनवटा मात्रै चाहिँ अहिले त्यो छ। त्यसो भन्दाखेरि पानी त छैन, जनसङ्ख्या बढेर कहाँ पुग्यो, पानीको स्रोत चाहिँ सुकेर गयो।
ज्यू।
त्यसले गर्दा अहिले तपाईँको अब दार्जिलिङमा बालासनको पानी पम्प गरेर लेकमा पुऱ्याएर त्यो बाँडिँदैछ, त्यसले पनि पुग्दैन।
ज्यू।
र अहिले गाडीहरूले अब रम्बी खोला तल मङ्पुको माथि रम्बी खोलातिर कोही तल यता बिजनबारी जाने बाटो त्यो खोलाहरूबाट पानी ओसार्दै बेच्दैछन्। अब झन्डै नै एउटा 1 लिटरको 75 पैसा जस्तो नि, झन्डै 1 रुपियाँ पर्छ।
ज्यू।
हाम्रोतिर पनि कचेरी रोडमा हामी त्यही मगाउँछौँ, 2000 लिटरको 1700।
ज्यू।
त्यस्तो अहिले आइरहेको छ, हामी त्यो त्यस्तो भइरहेको छ। र यसले गर्दाखेरि पानीको स्रोतलाई चाहिँ ध्यान नदिँदाखेरि यो एउटा समस्या आइलागेको हो।
ज्यू।
र अब नल मात्रै जोडेर त भएन नि, त्यो सोर्सलाई चाहिँ हामीले चाहिँ एकदमै चिन्हित गरेर यसलाई कसरी विकास गर्न सकिन्छ, यसलाई सम्वर्धन कसरी गर्न सकिन्छ भन्ने कुरोबाट चाहिँ त्यसमा चाहिँ एकदम ध्यान दिनुपर्ने हो।
ज्यू।
र यसले गर्दा चाहिँ म भन्छु एउटा परियोजना बनाउनुपर्छ, एउटा अल्पकालिक र एउटा दीर्घकालिक। एउटाले चाहिँ मानिसलाई पानी पुग्ने त्यो काम गरिरहोस्, तर दीर्घकालीनमा चाहिँ त्यसमा अब नयाँ नयाँ पौधाहरू राम्रो प्रकारको रोप्ने कामहरू, त्यसलाई स्याहार्ने कामहरू होइन, त्यसमा अब ठाउँ ठाउँमा खनन कार्य गरेर त्यसमा पानी स्वात्त बग्ने नगरेर त्यसलाई ठाउँ ठाउँमा यो क्याचमेन्ट जस्तो सानो सानो बनाउनु पर्छ क्या, तपाईँको खाना सानो सानो पोखरी जस्तो बनाउँदै बनाउँदै जानुपर्छ पहाडमा, न त स्वात्तै बगेर गइहाल्छ, तर त्यसलाई रोक्ने चाहिँ ठाउँ ठाउँमा बनाउनु सक्नु पऱ्यो ताकि परेको पानी चाहिँ त्यहाँनिर अड्कियोस् र भित्र सोसेर जाओस्।
ज्यू। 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 ज्यू।
त्यस्तो खालको गर्नु सकियो। र पौधा रोपियो भनेदेखिलाई चाहिँ पौधा चाहिँ एकदम स्याहार्नु पऱ्यो, झ्याम्मो हुनु पऱ्यो ताकि घामको किरणले त्यसलाई नभेटोस्, सुकेर त्यसलाई बाफ भएर नजाओस्।
ज्यू।
त्यस्तो खालको काम चाहिँ दीर्घकालिक यो चाहिँ अब हो चाहिँ लङ टर्ममा चाहिँ त्यसरी गर्दै गयो भने चाहिँ हाम्रो जम्मै जति पनि खोला नालाको जो उत्पत्ति स्रोत छ त्यसमा चाहिँ राम्रो हुन्छ, त्यसलाई हामीले संरक्षण गर्न सक्छौँ।
ज्यू।
त्यो चाहिँ काम चाहिँ अहिलेसम्म गरिएको छैन।
ज्यू ज्यू ज्यू। तपाईँले भन्न चाहनुभएको कुरो चाहिँ पर्यावरण चक्रलाई अनुकूलन हुने हिसाबले चाहिँ विकास हुनु पर्यो, विकासको काम पनि जुन कुरो चाहिँ हाम्रोमा हुन सकिराखेको छैन।
हजुर हजुर,
किनभने हामीले कहीँ कता चाहिँ त्यो त्यस्तो किसिमको हामीले दृश्यहरू पनि देखेका छौँ कि पानीको स्रोतमा ट्याङ्की त बनाइन्छ, तर ट्याङ्की बनाएपछि त्यहाँको जो पानी पलाउँथ्यो त्यहाँको जङ्गल चाहिँ फेरि मासिन्छ, त्यसो हुँदाखेरि त्यो स्रोत चाहिँ सुक्ने भयो।
मासिन्छ, सुकेर जान्छ, खण्डहरू मात्रै रहन्छ खोला नालामा।
ज्यू ज्यू। तपाईँले जुन कुरा गर्नुभयो यसलाई शुद्ध जल स्रोतलाई बचाउनु हो भनेदेखिलाई अनि पानीको सङ्कटलाई हामीले कसरी चाहिँ यो सङ्कटदेखि अलिकति पुरै त हामीले यसलाई समाधान गर्न नसकौँला अरे, तर यसलाई कमी चाहिँ कसरी गर्नु सकिन्छ भन्ने तपाईँलाई अरू उपायहरू के के लाग्छ? तपाईँले केही उपायहरू त बताउनु भयो, एउटा दीर्घकालीन उपाय चाहिँ हो जङ्गल संरक्षण गर्नु नै हो, जङ्गललाई व्यापक रूपमा बढावा दिनु हो जो पानीको स्रोत आसपासमा भन्ने कुरा बताउनु भयो।
हजुर हजुर हजुर, त्यो अब पर्छ, त्यो छप्परको जो पानी पर्छ बर्खाको पनि त्यो पानीलाई सञ्चय गर्ने कामहरू गर्नु पर्यो।
अरू कुनै त्यस्तो उपायहरू पनि छ हुन सक्ला? ज्यू।
कोही अब हिउँदो महिनामा पनि पानी पर्छन्, हिमपात हुन्छ, त्यसलाई पनि सञ्चय गर्ने एउटा हामीले राख्नु पर्यो नि, त्यो प्रावधान राख्नुपर्छ।
ज्यू।
जस्तै छप्परमा पानी पर्यो त्यो त त्यसै गइहाल्छ, त्यसमा पाइप जडान गरेर कमसेकम 3-4 हजार लिटरको ट्याङ्की राख्नु सक्यो, त्यसमा पनि पानी हामीले राख्नु सक्यो भने धेरै हो।
ज्यू।
त्यसले एक महिना जति झन्डै चल्छ, लुगाफाटा धुनु, टोइलेटतिर सफा गर्नु चल्छ। त्यसलाई पनि हामीले शुद्धिकरण गर्नु, त्यसलाई पनि हामीले रिसाइकल गर्नु सक्छौँ।
ज्यू।
अहिले विदेशमा अमेरिकातिर अहिले उनीहरूको पानीको समस्या हुँदा चाहिँ उनीहरूले रिसाइक्लिङ गर्दैछ।
ज्यू।
मान्छेले चलाए साबुन पानी लुगा धुवा टोइलेट पिसाब, त्यसको पानी तल गएर उनीहरूले त्यसलाई जम्मा गरेर फेरि त्यसलाई शुद्धिकरण गर्छ।
ज्यू।
शुद्धिकरण त्यसैलाई फेरि रिसाइक्लिङ क्या त्यसै गरेर फेरि त्यसलाई रियुज गर्दैछन् अहिले, पुनः त्यसलाई प्रयोगमा ल्याइरहेका छन् शुद्धिकरण गरेर।
रियुज पुनः प्रयोग गरिरहेछ।
त्यो पनि एउटा हाम्रो तक्निकी यहाँनिर विकास हुन सक्यो, त्यो पनि एउटा राम्रो कुरो हो। र मानिसलाई चाहिँ एकदमै हामीले अब जनचेतना फैलाउनुपर्छ कि पानीको समस्या एकदम तीव्र भएर गइरहेको छ। अब यदि पानी नै सक्यो भने त जीवन पनि अब मान्छेको सकिन्छ, धेरै असुविधाहरू भएर जान्छ।
ज्यू।
त्यसले गर्दा पानीलाई पनि एउटा रेसनिङ गर्नुपर्छ म्युनिसिपालिटीले पनि।
तपाईँले अघि एउटा कुरो अझै के कुरो बताउनु भएको थियो भने यो शुद्ध जलस्रोत अथवा जलको सङ्कट चाहिँ कसरी पनि पैदा हुँदै गयो भन्ने कुरोमा चाहिँ तपाईँले एउटा मजाको कुरो के बताउनु भएको थियो भन्दाखेरि मान्छेको जो आजको जो जीवनशैली छ, जीवनशैली एउटा अर्को कारण हो भन्ने कुरो बताउनु भएको थियो।
हजुर
त्यो साँच्ची नै आजको मान्छेको जीवनशैली कस्तो छ भनेदेखिलाई पानीको स्रोत चाहिँ त्यसमाथि हामीले ध्यान नदिइराखेको अवस्था, तर यता प्रयोग भने चाहिँ त्यसको दोबर तेबर बढिराखेको अवस्था। जस्तो केही तपाईँले एकदमै व्यावहारिक उदाहरणहरू पनि दिनुभयो, जस्तो गाडी धुनेदेखि लिएर हाम्रो पश्चिमेली ढाँचामा बनिएको जुन शौचालयहरू छ, अनि अरू हाम्रो घरको जुन चाहिँ शैलीहरू छ, घर बनाउने शैलीहरू पनि पहिलाभन्दा धेर पानी खपत हुने किसिमको, प्रयोग हुने किसिमको बताउनु भयो।
हजुर हजुर, धेरै नै पानी हजुर नै।
एकदमै राम्रो कुरोहरू बताउनु भयो। र यसरी तपाईँ त धेरै समयदेखि पर्यावरणसँग संरक्षणको अभियानमा लागेर काम गरिरहनु भएको छ। तपाईँहरूले यो जल विषय लिएर पनि यो जल संरक्षणको हुनु त अघि तपाईँले धेर थोर त बताइहाल्नुभयो, यो जलहरूलाई मात्रै लिएर अथवा खोला नाला यो धाराहरूलाई मात्रै लिएर पनि केही अभियानहरू चलाइराख्नु भएको छ कि?
गत वर्ष चाहिँ मैले झन्डै यता टाइगरको वरिपरि जति पनि खोला धाराहरू छन् तिनीहरूलाई सर्वेक्षण गरेँ। एकदमै धेरै जसो चाहिँ मरण अवस्थामा पाइयो। त्यहाँदेखि यतापट्टि मैले यता यो रङ्गित ब्लक निकै घुम्यौँ, धेरै खोला नालाहरू हेऱ्यौँ हामीले। झन्डै 200-250 जति चाहिँ हामीले गर्दाखेरि त्यसमा हार्डली 50-60वटा मात्रै अलिअलि पानी भेट्यौँ, अरूमा प्रायः सबै सुकिसकेको मात्रै देख्यौँ।
ज्यू
र अझै बाँकी छ हेर्नुपर्नेमा। यो वर्ष फेरि अब यो फेब्रुअरीमा फेरि एकपल्ट निकै बृहत रूपमा हामी एकपल्ट गर्छौँ। र त्यसले गर्दाखेरि अब त्योबाट निकै थाहा हुन्छ कि पानी चाहिँ कतिको सुकेर जाँदैछ पहाडी अञ्चलमा भन्ने कुरो चाहिँ हामीलाई एउटा ज्ञात हुन्छ।
ज्यू
र त्यसलाई लिएर चाहिँ हामी सरकारलाई पनि यहाँ त्यो कुरो चाहिँ हामी बताउन चाहन्छौँ कि यस्तो अहिले पहाडी अञ्चलमा यस्तो खालको अवस्था आइरहेको छ पानी विषय लिएर, र तपाईँले यसमा चाहिँ अलिक ध्यान दिनुपर्छ भन्ने कुरो चाहिँ हामी सरकारलाई पनि एउटा बताउने कुरो चाहिँ हामी सोचेका छौँ।
ज्यू। त्यसमा हामीले एउटा अझै एउटा कुरा गरौँ र सायद यो कार्यक्रम हामी सक्नेछौँ। एउटा यो हाम्रो लोकल्ली भनौँ न, हामीले आम हिसाबमा देखिराखेको बुझिराखेकोमा तपाईँले सुरुमा अघि बिचमा कुरा गर्दै गर्दाखेरि भन्नुभएको थियो, हाम्रोमा यस्तो खालको खोला नाला र खोल्साहरू छ जसको रूपहरू चाहिँ बदलिँदैछ। कुनै कुनै खोला खोल्साहरू चाहिँ कस्तो थियो भने वर्षेनी त्यसमा पानी बगिरहन्थ्यो, धाराहरूमा बगिरहन्थ्यो, तर आजकल भोलि चाहिँ त्यो कैयौँ खोल्सा खोलाहरू चाहिँ माने वर्षाकालमा मात्रै त्यो पानी बग्छ, तर अरू समयमा त्यो सुक्खा रहने स्थितिहरू छ धेरै खोलाहरूको। अथवा त्यो बगिरहे पनि पानीको जुन चाहिँ भल्युम थियो, पानी जति पहिला बग्थ्यो त्यो त्यति बगिरहेको छैन, धेरै सानो रूपमा माने सुक्दै सुक्दै गएको अवस्थाहरू छ।
पक्का।
यस्तोमा हामीले त्यो स्थानीय रूपमा भनौँ न है, त्यो किनभने त्यो खोला नालाको आसपासमा बस्ने कोही त मान्छेहरू हुन्छ होइन, त्यस्तोलाई संरक्षण गर्नुको लागि त उनीहरूको पनि केही भूमिका हुन्छ होला, किनभने सरकारले मात्र त सक्दैन होला होइन।
हजुर, सक्नुहुन्छ। हजुर,
त्यसको निम्ति चाहिँ के के गर्नु पर्ला, कसो गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई आफ्नो विचारमा?
यसमा विशेष गरेर यो कुरो तपाईँले सही कुरा भन्नुभयो। यो विषयमा चाहिँ जनमानसमा चाहिँ एउटा चेतना चाहिँ हामीले जगाउनु सक्नु पर्यो। यस्तै अब गैर सरकारी संस्थानहरूलाई सरकारले केही अब आर्थिक सहयोग पुर्याएर यो विषयमा काम गर भन्यो भने त हामीहरू यस्ता संस्थाहरू धेरै छन्, उहाँले चाहिँ गर्ने कुरै नै आउँछ। किन पहाडी अञ्चलमा यो गैर सरकारी संस्थाहरूले काम गर्न बहुतै गाह्रो पर्छ, किनकि केही यताउता कहीँ जानु पर्यो, केही गर्नु पर्यो भने यहाँनिर जानै नसकिने स्थिति हुन्छ।
ज्यू
अब खर्चपात हुन्छ, त्यो खर्चपात बेहोर्ने अब यो गैर सरकारी संस्थाहरू पनि हुँदैन।
ज्यू
र यसमा सरकारले पनि यस्ता संस्थालाई एकदमै चुनेर उहाँहरूलाई पनि सहयोग पुर्याएर यो काम गर है, यस्तो खालको जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ भनेर त्यस्तो खालको सहयोग पुर्यायो भने त सबैले गर्ने नै हो, राम्रो पनि हुन्छ, जनतालाई पनि यसमा ज्ञान प्राप्त हुन्छ र उनीहरूले पनि यस विषयमा सरकारको कार्यक्रमलाई सहयोग पुर्याउन सक्छन्।
ज्यू
यो कुरो चाहिँ एकदमै जरुरी पनि छ।
ज्यू
जुन पारिस्थितिक प्रणाली भन्छ नि, इकोसिस्टम, त्यहाँको इकोसिस्टम बिग्रेर गएपछि सबै कुरो लथालिङ्गै नै हुन्छ।
ज्यू ज्यू ज्यू
र पर्यटनले पनि एउटा व्यापक रूपमा हाम्रो यहाँनिर पारिस्थितिक प्रणालीलाई असर पारिरहेछ। र पर्यटन पनि एउटा यस्तो राम्रो हो, यो उद्योगी हो, तर यसमा चाहिँ के छ भने नियन्त्रणमा रहनुपर्छ।
ज्यू ज्यू।
जब पर्यटन नियन्त्रणमा रहँदैन तब सबै खतमै बनाउँछ। अहिले हजुर, अहिले यही नै भएर चाहिँ हाम्रो पहाडमा अहिले सुरम्य ठाउँहरू भन्ने कुनै पनि रहेन।
यसले ल्याउने चुनौतीलाई चाहिँ
अब सबै मान्छेको त्यहाँनिर हल्ला, खचाखच, मैला कुचैला, प्लास्टिक किसिमले गर्दा चाहिँ त्यस्तो भइरहेछ।
ज्यू ज्यू।
र पर्यटनलाई पनि नियन्त्रण राख्नु सबैभन्दा ठुलो कुरो हो।
र ज्यू। र यसरी हाम्रो आजको विज्ञान दर्पण कार्यक्रममा कुराकानी गर्नको निम्ति पर्यावरणविद, पर्यावरण संरक्षण अभियन्ता भरत प्रकाश राईज्यूले धेरै मिठो कुराहरू राखिदिनु भयो। यहाँलाई यी कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार सर।
हजुर, मेरो पनि तपाईँलाई धन्यवाद छ। नमस्कार सबैलाई।